दर्शकवृन्द नमस्कार, म हुँ अशोक कुमार शाह, टट सर्टिफाइड ट्रेनर। सधैँको जस्तो आज पनि म एउटा पब्लिक स्पिकिङ सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज हामी कुरा गर्नेछौँ सभा अध्यक्ष मन्तव्य कसरी दिने। के तपाईँ आफ्नो संस्थामा कार्यक्रम सञ्चालन गर्नुहुन्छ? के तपाईँले आफ्नो संस्थामा कार्यक्रम आयोजना गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। पक्कै पनि तपाईँले आफ्नो संस्थामा कुनै कार्यक्रम गर्दाखेरि तपाईँले सभा अध्यक्षको रूपमा आसन ग्रहण गर्नुपर्ने हुन्छ र अन्तिममा सभा अध्यक्षको रूपमा बोल्नुपर्ने हुन्छ। हो, अब आजदेखि तपाईँले यो भिडियो हेर्नुभयो भने अब झारपाते तरिकाले तपाईँ आफ्नो मन्तव्य राख्नुभन्दा एउटा गजब तरिकाले राख्न सिक्न सक्नुहुन्छ। त्यसैले आजको भिडियो महत्त्वपूर्ण रहेको छ। अब ढिला नगरिकन लागौँ आजको भिडियोतर्फ कि सभा अध्यक्ष मन्तव्य कसरी दिने। सबभन्दा पहिला हामी के बुझौँ भने कि सभा अध्यक्षको मन्तव्य कसले दिन्छ। यसलाई धन्यवाद मन्तव्य पनि भनिन्छ कतै कतै, अथवा कार्यक्रम सञ्चालन के अरे अथवा कार्यक्रम समापन मन्तव्य पनि भनिन्छ। यो मन्तव्य कसले दिन्छ भने जुन संस्थाले आयोजना गरेको हुन्छ कार्यक्रम, त्यो संस्थाको प्रमुख व्यक्तिले सभा अध्यक्षको रूपमा आसन ग्रहण गरेका हुन्छ र त्यही सभा अध्यक्षले आफ्नो मन्तव्य दिनुहुन्छ, अन्तिममा बोल्नुहुन्छ र कार्यक्रम समापन गर्नुहुन्छ। एकदमै झुर तरिकाले कार्यक्रम समापन गरेको देखिन्छ। सबभन्दा पहिला त्यसो भए हामीले के गर्नुपर्छ त? स्टेजमा गइसकेपछि जब हामीलाई उद्घोषकले बोलाउँछ, हाम्रो नाम लिएर, हाम्रो पदीय मर्यादा लिएर हामीलाई जब बोलाउँछ, त्यसपछि हाम्रो पहिलो काम के हुन्छ भने स्टेजमा गइसकेपछि ती कार्यक्रम सञ्चालकलाई धन्यवाद दिनुपर्छ। तपाईँले यहाँनिर धन्यवाद कार्यक्रम सञ्चालकज्यू भन्न सक्नुहुन्छ। त्यसपछि दोस्रो नम्बरमा तपाईँको I contact हुनुपर्छ। बोल्नुभन्दा पहिला सरस्वती एकचोटि पुरै हलभरिमा हेर्नुहोस्, सहभागीसँग I contact गर्नुहोस्, किनभने कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको हुन्छ। सभाध्यक्षको मन्तव्य सबैभन्दा अन्तिममा राखिन्छ र त्यति बेलासम्म सहभागीहरूले आत्तिसकेका हुन्छ, झ्याउ लाग्न थालिसकेको हुन्छ, होइन, कसैले खुसखुस कुरा गर्न थालिसकेको हुन्छ। त्यसैले त्यो अवस्थामा तपाईँले के गर्नु पर्यो, दोस्रो नम्बरमा I contact गर्नुहोस् के सहभागीहरूसँग पहिला कनेक्सन बनाउनुहोस् अनि त्यसपछि सहभागीहरूले तपाईँकोतिर हेर्न थाल्छ र तपाईँको कुरा ध्यान दिएर सुन्छ। त्यसपछि तेस्रो नम्बरमा स्माइल विथ आइस ब्रेक गर्नुहोस्। मुस्कानका साथ फेसमा मुस्कान राख्नुहोस् के, स्माइल गर्नुहोस्। जब मान्छेले स्माइल गर्छ नि, ऊ आत्मविश्वासी देखिन्छ के, उसको कन्फिडेन्स हाई भएको देखिन्छ र सहभागीले के लाग्छ भने यो मान्छेले केही राम्रो कुरा दिन्छ, यो मान्छेले राम्रो तरिकाले बोल्न सक्छ भनेर सहभागीलाई लाग्छ। त्यसैले यहाँनिर मुस्कानसहित एउटा आइस ब्रेक भन्नु पर्यो। अब आइस ब्रेक भनेको के हो भने कुनै महान व्यक्तिका भनाइ, कुनै कवितांश, कुनै गजल, कार्यक्रम अनुसारका कुनै भनाइहरू छ भने त्यो भन्न सक्नुहुन्छ। जस्तै ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। यस्ता महान व्यक्तिका महान भनाइहरू भन्न सक्नुहुन्छ। जस्तै उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। ल तपाईँले केही पनि आएन भने तपाईँले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार त भन्न त आउँछ नि। कुनै एउटा महान व्यक्तिका भनाइ भनिदिनुहोस्। जब यो कुरा तपाईँले भन्नुहुन्छ नि, अनि त्यसपछि सहभागीले सबैजनाले तपाईँकोतिर हेर्न थाल्छ र तपाईँसँग कनेक्सन बिल्ड हुन्छ र तपाईँको कुरा ध्यान दिएर सुन्छ। त्यसपछि चौथो नम्बरमा आउँछ अभिवादन र सम्बोधन। अब अभिवादन भनेको के हो? नमस्कार हो। सम्बोधन भनेको के हो? त्यहाँ जति पनि हाम्रो अतिथिज्यूहरू आउनुभएको हुन्छ, उहाँलाई आसन ग्रहण गराइएको हुन्छ, त्यहाँ सम्पूर्ण व्यक्तिहरूलाई सम्बोधन गर्नु पर्यो। जस्तै कसरी भन्न सक्नुहुन्छ भने, नमस्कार यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यू, समाजका भद्र भलाद्मीज्यू, पत्रकार साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू भनेर तपाईँले सम्बोधन गर्नुहुन्छ। अब यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने हामीले सम्बोधन गर्दाखेरि यहाँनिर सभा अध्यक्ष भनेर हामीले सम्बोधन गर्नु हुँदैन, किनभने स्वयं तपाईँ सभा अध्यक्ष भएर नै बोल्दै हुनुहुन्छ भने हामीले आफ्नो पदलाई नै भनिराख्नु परेन। हामीले सिधै के भन्छौँ सम्बोधन गर्दाखेरि प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू भनेर सम्बोधन गर्नुपर्छ हामीले। त्यसपछि पाँचौँ नम्बरमा आउँछ परिचय। परिचयमा हामीले के कुरा ध्यान दिनुपर्छ भने तपाईँको परिचय यदि तपाईँ सबैसँग चिर परिचित हुनुहुन्छ, सबैले तपाईँले चिनेको छ भने परिचय नदिँदा नि हुन्छ, होइन? तर यदि परिचय दिनै पर्यो भने तपाईँले नाम, पेसा र ठेगाना छोटकरीमा दिन सक्नुहुन्छ है।
नाम, पेसा र ठेगाना छोटकरीमा दिन सक्नुहुन्छ। तपाईले यसलाई कसरी भन्न सक्नुहुन्छ भने, हुन त मेरो परिचय कार्यक्रम सञ्चालकज्यूले दिइसक्नु भएको छ, तैपनि मेरो नाम यो, मेरो ठेगाना यो, पेसाले म यो भनेर तपाईले आफ्नो परिचय दिन सक्नुहुन्छ। त्यसपछि बल्ल के आउँछ, छैठौं नम्बरमा धन्यवाद आभार व्यक्त गर्ने। अब धन्यवाद आभार व्यक्त कसलाई गर्ने त? तपाई सभा अध्यक्ष हुनुहुन्छ, तपाईले एउटा कार्यक्रम आयोजना गर्नुभएको छ, तपाईको कार्यक्रममा अतिथिज्यूहरूले तपाईको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ, तपाईको कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हो, यो अवस्थामा हामीले अतिथिज्यूहरूलाई धन्यवाद व्यक्त गर्नु पर्यो। जस्तै तपाईले कसरी भन्न सक्नुहुन्छ भने, आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रा निमन्त्रणालाई सहर्ष रूपमा स्वीकार गरी प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु भनेर भन्नु पर्यो। धन्यवाद व्यक्त गर्दछु भन्नु पर्यो। धन्यवाद व्यक्त गर्न चाहन्छु भनेर नभन्नु होला। यो इच्छावाचक शब्द प्रयोग गर्नु हुँदैन। धन्यवाद कसैलाई दिनु छ भने त्यो दिने नै हो, त्यो चाहना राख्ने होइन, ठिक छ? त्यसैले धन्यवाद व्यक्त गर्दछु भन्नुहोला। त्यसपछि अर्को सातौं नम्बरमा भेरी इम्पोर्टेन्ट के रहेको छ भने कार्यक्रमको समीक्षा गर्ने। तपाईले जुन उद्देश्यका साथ त्यो कार्यक्रम सञ्चालन गर्नुभएको थियो, त्यो कार्यक्रम त्यो उद्देश्य प्राप्तिको लागि, त्यो कार्यक्रममा त्यो उद्देश्य प्राप्त भयो कि भएन भन्ने कुराको समीक्षा गर्ने। जस्तै तपाईले कसरी भन्न सक्नुहुन्छ भने, यो कार्यक्रम जुन लक्ष्य र उद्देश्यका साथ आयोजना गरिएको थियो, सो लक्ष्य र उद्देश्य हदैसम्म पुरा भएको अथवा हदैसम्म प्राप्त भएको, कार्यक्रम निकै उपयोगी र फलदायी भएको छ भनेर मैले महसुस गरेको छु र आगामी दिनमा फेरि पनि यस्तै कार्यक्रम आयोजना गर्ने नै छौँ भनेर तपाईले भन्न सक्नुहुन्छ। यो सातौं नम्बर पोइन्टमा कार्यक्रमको समीक्षा गर्ने, कस्तो भयो कार्यक्रम, कुन उद्देश्यका साथ कार्यक्रम आयोजना गरिएको थियो, त्यो लक्ष्य र उद्देश्य प्राप्त भयो कि भएन, तपाईको आगामी दिनमा अब कार्यदिशा के हो त, कार्ययोजना के हो, त्यो पनि यहाँनिर बताउन सक्नुहुन्छ। मैले फेरि पनि यस्तै कार्यक्रम आगामी दिनहरूमा सञ्चालन गर्ने नै छु भनेर तपाईले यस्ता कार्यदिशा, तपाईले आफ्नो कार्ययोजना बताउन सक्नुहुन्छ। त्यसपछि प्रतिबद्धता र कमी कमजोरीमा क्षमा याचना गर्नुपर्छ। हामीले सभा अध्यक्षको रूपमा बोलिरहँदा हाम्रो घरमा फङ्सन छ, हामीले कार्यक्रम आयोजना गरेका छौँ भने त्यहाँ पक्कै पनि केही न केही कमी कमजोरी भएका हुन्छ। ती कमी कमजोरीलाई हामीले क्षमा याचना गर्नु पर्यो र प्रतिबद्धता पनि गर्नु पर्यो के। जस्तै यहाँनिर तपाईले कसरी बोल्न सक्नुहुन्छ भने, आजको यस कार्यक्रमको दौरानमा यदि कुनै जाने अन्जानमा कुनै कमी कमजोरी भएको छ भने म त्यसका लागि क्षमा याचना गर्दछु र आगामी दिनमा त्यस्ता कमी कमजोरीलाई म सुधार गर्दै अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु भनेर तपाईले यो पोइन्टमा भन्न सक्नुहुन्छ, आठौं नम्बर पोइन्टमा भन्न सक्नुहुन्छ। र त्यसपछि 9 नम्बर पोइन्ट र भेरी इम्पोर्टेन्ट अन्तिम पोइन्ट रहेको छ यो। यसमा तपाईले के भन्न सक्नुहुन्छ भने सबैलाई पुनः धन्यवाद दिँदै समापनको घोषणा गर्नुपर्छ। जस्तै हाम्रो निमन्त्रणालाई सहर्ष रूपमा स्वीकार गरी हाम्रो कार्यक्रममा सुरुदेखि अन्तिमसम्म बसी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले हृदयदेखि नै धन्यवाद आभार प्रकट गर्दछु र यो कार्यक्रम यहीँनिर औपचारिक रूपमा अन्त्य भएको घोषणा पनि गर्दछु। धन्यवाद भनेर तपाईले यसरी यदि भन्नुभयो भने तपाईको स्पिच प्रभावकारी हुन जान्छ र तपाईले कन्फ्युजन हुने चान्स पनि हुँदैन, केही कुरा छुट्ने चान्स पनि हुँदैन। तपाईले ढुक्कका साथ बोल्न सक्नुहुन्छ, किनभने यो एउटा नक्सा हो। यी 9वटा पोइन्टहरूको आधारमा यदि रहेर तपाईले बोल्नुभयो भने पक्कै पनि तपाईले सभा अध्यक्षको रूपमा बोलिरहँदा गजब तरिकाले बोल्न सक्नुहुन्छ, मान्छेहरूले सुनौ सुनौ लाग्छ। आशा छ यहाँहरूलाई यो भिडियो राम्रो लागेको होला। यहाँहरूले यस्तै पब्लिक स्पिकिङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ, मोटिभेसनल भिडियो हेर्न चाहनुहुन्छ, सेल्फ हेल्पका किताबहरूको बारेमा यदि जान्न चाहनुहुन्छ भने यहाँहरूले यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र फेरि पनि मैले भेट्ने नै छौँ नेक्स्ट भिडियोमा। आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार।